दर्शकहरू, यतिखेर पल शाहको घटनाले समाज दुई भागमा बाँडिरहेका बेलामा अथवा पल शाह निर्दोष छन् भन्ने एक पक्ष र पल शाह दोषी छन् भन्ने अर्को पक्ष बनिरहेको बेलामा फेरि पनि एउटा यस्तै घटना बाहिर आएको छ। यस्तै भनौँ अथवा कला क्षेत्रकै घटना अर्को बाहिर आएको छ, जसमा चाहिँ यो घटनाले प्रत्यक्ष रूपमा राजनीतिलाई टक्कर दिने खालको एउटा घटनाक्रम पनि बनेको छ। यो विषयमा सिधै जाउँ। यतिखेर प्रकाश सपुतको गीतले राजनीतिमा तरङ्ग ल्याएको छ। अझ भनौँ नेकपा माओवादीमा चाहिँ एउटा भुइँचालो आएको छ भन्दा पनि हुन्छ। र यो घटनाले अहिले जुन परिदृश्य देखाएको छ, राजनीतिक गर्ने व्यक्तिहरू अथवा माओवादीका केही व्यक्तिहरू, विद्यार्थी सङ्गठनका केही व्यक्तिहरूले चाहिँ चेतावनी समेत दिइसकेका छन् कि हामी अब कारबाही पनि गर्छौँ, सचेत रहनुहोस् हामी भनेर चेतावनी समेत दिइसकेका छन्। यो विषय अलिकति गम्भीर बन्दै गएकोले हामीले यो विषयको के हो यथार्थ, कस्तोसम्म गर्न पाइन्छ, कतिसम्म गर्न पाइँदैन भन्ने विषयमा हामी बोल्नेछौँ र यो विषय हामीले उठाउने प्रयास गरिरहेका छौँ। उठाउनको लागि आज हामीसँग हुनुहुन्छ सागर थापा, जो हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रियको अध्यक्ष समेत हुनुहुन्छ। उहाँलाई स्वागत गर्ने। स्वागत छ यहाँलाई।
धन्यवाद।
एउटा घटना चित्रण भयो, कसैको क्रिएटिभिटी आयो, भिडियो बाहिर आयो, अहिले ट्रेन्डिङ नम्बर 1 मा पनि छ हैन, धेरैले रुचाउनु भएको छ अथवा कौतूहलताले कस्तो छ भनेर पनि हेरिराख्नु भएको छ। तर राजनीतिक माहौलमा चाहिँ एउटा यस्तो भूकम्प आएको छ जसले चाहिँ यो भिडियो हटाउन नभए जनकारवाही गर्ने चेतावनी समेत दिएको छ। तपाईँले कसरी हेर्नु भएको छ?
होइन, पहिलो सुरु यहाँको प्रश्न नै एउटा गम्भीर मोडमा प्रश्न छ। जहाँसम्म नेपाली साङ्गीतिक क्षेत्र मात्र नभएर कलाकारिता क्षेत्रमा पनि लगभग यो महिना एउटा तरङ्ग आइरहेको देखिएको छ। नेपाली चलचित्रका एकजना अभिनेता जसलाई अभियोग लाएर अहिले प्रहरी हिरासतमा छ, सम्मानित अदालतको मुद्दाको विचाराधीन अवस्थामा पनि छन्। अब भोलिका दिनमा उनी के हुने हुन् त्यो त अदालतको क्षेत्राधिकारको कुरा होला। र अर्को कुरा चाहिँ के भन्दा यतिखेर समाज यहाँले भने जस्तै समाजमा दुई किसिमको धारहरू बनेको छ। समाजमा हामी जस्ता जुन समाजसँग केही रहेर केही बोल्न चाहनेहरूले पनि आज धार के हो भन्ने कुरा अस्पष्ट भइरहेको यो अवस्था सिर्जना भएकै हो। तर यतिखेर अब अन्त्य अहिलेको अवस्थामा चाहिँ फेरि अर्का एउटा व्यक्तित्व जो हिजो गणतान्त्रिक जुन साङ्गीतिक क्षेत्रमा एउटा स्थापित नाम पनि हो प्रकाश सपुत, जुन उहाँले एउटा गीत लिएर आउनुभएको छ जो माओवादी जनयुद्ध, जो हाम्रो भाषामा भन्दा कति जनयुद्ध थियो भनेर भन्छौँ र त्यो जनयुद्धका नाममा धेरै हिंसाहरू भए, धेरैका सिउँदोहरू पुछे, धेरै चेलीबेटीहरूको आफ्ना अस्तित्व, आफ्नो श्रीमान गुमाए, धेरै बालबच्चाहरू टुरा भए, यी आदि इत्यादि घटनाक्रमहरू एकातिर थिए। र जसरी समाजलाई केही परिवर्तन गर्छौँ भनेर त्यो जनयुद्धको नाममा धर्ममा पनि धेरै किसिमका विकृति विसङ्ग यहाँले अघि जोड्नुभयो। जसरी हामीलाई धेरैका टुप्पी काटेका छन्, धेरै जनैहरू काटिएका छन्, धेरैका शास्त्रहरू जलेका छन्, धेरै क्रिया बसेका मान्छेहरूको मृत्यु भएको छ, यो यथार्थ परक हो। तर यसमा पनि पीडित भएका नारीहरूको वेदना एकातिर ठुलो वेदना थियो, त्यो वेदना यथार्थ पोख्ने प्रयास पो गर्नुभयो कि प्रकाशजीले भन्ने कुरा पनि छ। अब जहाँसम्म नेकपा माओवादीले जनयुद्धमा प्रयोग गरेको जुन पोसाक छ त्यही पोसाक लगाएर आउँदा चाहिँ कतै माओवादीमा लागिरहनुभएका साथीहरूले चाहिँ अब हाम्रो स्वाभिमान गिर्ने भयो, अब हामीले केही गरेनौँ भन्ने उहाँहरूलाई होइन, उहाँका ती ठुलाबडा जस्तै क्यान्टोनमेन्टका हिसाबहरूका कुराहरूमा धेरै छटपटी बनेका छन्। ती छटपटीका आधारहरूमा सुन्नमा आएको छ धेरै मुद्दाहरू त्यससँग गाँसिएका मुद्दाहरूसँग पनि आउँछ भनिसकेपछि भर्खरै मात्र अहिले निलम्बित रहनुभएका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरासँग पनि यो घटनासँग कहीँ न कहीँको तुजुक राख्छ र ताजुक पनि राख्छ। अब जहाँसम्म अब तपाईँले भने जस्तो के भन्दा अब एउटा साङ्गीतिक रूपमा आएको गीतलाई जनकारबाही, खोइ कुन चाहिँ जनकारबाही हो थाहा छैन। अब यस्ता कुराहरूले गर्दाखेरि आफ्ना कुराहरू के हो त, पूर्व प्रधानमन्त्री समेत भइसक्नुभएका जो उहाँहरूको जनयुद्ध जुन कथित थियो त्यसका आफूलाई सुप्रिम कमान्डर मध्येका एक कमान्डर ठान्नुहुने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले ट्विट नै गरेर भन्नुभएको छ कतै यथार्थ सही गाली नगरौँ, यो गाली गर्नुभन्दा नि यथार्थ बिचमा छानबिन गरौँ भनेको हुनाले हामीले यसलाई यो रूपमा पनि बुझ्नुपर्छ।
जस्तो अहिले पछिल्लो समय जुन भिडियो आयो नि, एउटा जुन छापामार कुनै समय भएको व्यक्ति पछिल्लो समय चाहिँ यौनकर्मी भएर चाहिँ लागेको जुन दृश्य देखाइएको छ, यो यसले चाहिँ उहाँहरूको भनाइ एउटा भनौँ न पार्टीगत एउटा राजनीतिज्ञको भनाइ चाहिँ कस्तो छ भने सबै व्यक्तिहरू चाहिँ यौनकर्मी नै बनेका छन् त, यो हुनै नसक्ने कुरो देखाइएको छ, यसले माओवादीको साख गिराउन खोजेको छ, चुनाव आइरहेको बेला माओवादीलाई सिद्ध्याउन खोजेको छ हैन, माओवादीले उपलब्ध पनि त गरेको छ नि त, गणतन्त्र ल्याइदियो भन्ने खालका कुराहरू पनि आएका छन्। उपलब्ध नै गरेन, कथित जनयुद्ध भन्नुभयो तपाईँले, अलिकति तपाईँको कुरा पनि यहाँ अस्पष्ट भयो कि जस्तो लाग्यो।
होइन, एउटा कुरा के भने जहाँ हामी सनातनदेखि मान्दै आएको हाम्रो धर्म संस्कृति संस्कार, हामी हिन्दू हौँ क्या। जो रातको बिचमा चोर बाटोबाट आएर हिन्दू राष्ट्र हटाएर ल्याइएको यो संविधानसँग रहेर गरिएका कामहरू हामी कथित नै भन्छौँ। त्यसैले यो कथित भनेर जनयुद्ध भन्दा कसैलाई चित्त दुख्नु आफ्नो ठाउँमा छ। अब मैले पनि देखेका छु धेरै छापामारहरूसँग हामीले पनि पछिल्लोचोटिका घटनाक्रमहरू उहाँसँग नजिक रहेर हेऱ्यौँ, उहाँहरू सन्तुष्ट कति भयो भन्दा केही भयो होलान्, कति सन्तुष्ट पनि भयो होलान्। अब जहाँसम्म यौनकर्मीको प्रश्न छ, तपाईँको प्रश्नसँग जाने हो भने यौनकर्मी सबै लागेको ठिक छ, त्यो सबैजना त्यो ठाउँमा लागेको अवस्था पनि होइन।
भिडियोमा देखाइएको छ त्यसमा,
तर एउटा कुरा भनाइ छ नि, जस्तो तपाईँहरू सञ्चारकर्मीलाई पनि तपाईँहरूले गर्नुहुन्छ बेला बेलामा, जसरी भन्नुहुन्छ यो देखाइएको दृश्य चाहिँ कसैसँग मिल्न गयो भने संयोग मात्र मानिनेछ। हुनसक्छ अब कसैले त्यो घटनासँग मिलेर पो यो विद्रोहको आवाज आयो कि, यो किसिमको आवाज उठ्यो कि, कसैसँग संयोगवश कसैको जीवनसँग मेल पो खान गयो कि, त्यसैले आवाज पनि हुनसक्छ। यो मेल खाने कुरालाई आत्तिनु पर्दैन। सत्य जो हुनुहुन्छ सत्य हुनुहुन्छ, यथार्थ यथार्थ नै हो।
तर त्यहाँ भनिएको छ नि त नेकपा माओवादी जनयुद्ध गणतन्त्र भन्ने शब्द त प्रयोग भएको छ, यसमा त कथित भन्ने त केही छैन।
होइन, एउटा कुरा के मान्नुहोस् भने हिजो गणतन्त्रकै उहाँहरूले ल्याएको कथित जनयुद्धकै बलको भरमा नेपालमा गणतन्त्र भएको होइन नि। जेठ 15 गते यी जुन शान्तिपूर्ण राजनीतिक दलहरू गरेर जुन ब्यालेटमा विश्वास राख्ने दलहरूको समर्थनमा परिवर्तन भएको हो। त्यसैले गर्दा तपाईँले भनेको कुरासँग उनीहरू अझै पनि भन्छ जनवादी राज्य सत्ताका कुरा अझै पनि उठाइरहेका छन् नि। त्यसैले जनवादी राज्य सत्ता के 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 हुन्, हामीले सनातन हिन्दू राष्ट्र मासिरहेको यो कथित रूपमा थालिएको जुन किसिमको जो टुप्पी काटिया छन् क्या, तपाईँले धेरै घटनाक्रममा हिन्दूमाथि आघात भएको छ, हिन्दूमाथि प्रहार भएको छ। आज कतिलाई त घैँटामा घाम लागेर फर्किने प्रयास पनि गरिरहनु भएको छ, त्यो अवस्था पनि छ। त्यसैले गर्दाखेरि म आफ्नो भनाइसँग अडिग छु। मैले भन्नु खोज्दाखेरि यो संयोगका घटनाहरूसँग मिलेर लुगा लाउँदैमा एउटा भनाइ छ क्या, पुलिसको लुगा लाउँदैमा पुलिस भइँदैन क्या, पुलिस पनि फटा पनि हुनसक्छ। त्यसैले गर्दा प्रहरी सबै औँला बराबर पनि छैनन्। त्यसैले गर्दा होला त्यसभित्रका मान्छेहरूको कथा कतै चित्रण प्रकाशजीले उठाउनु भएको हो कि अब बाबुराम भट्टराईले नबुझेको माओवादी र मैले बुझेको माओवादीमा फरक पक्कै होला। किनभने डाक्टर बाबुराम भट्टराईले भनिसक्नु यथार्थ हुनसक्छ, गाली नगर भनिसकेपछि र कम्तीमा बाबुराम भट्टराईले यी कुरालाई यथार्थ नजिकबाट निहालेका होलान्। त्यसैले उनले भनेका कुराहरूले पनि यसको जवाब छ। त्यसैले गर्दा अहिले आत्तिएर कसैलाई गाली गर्ने, कसैलाई बहिष्कार गरिहाल्ने यो पार्टी बन्दै जाने हो भने नि अब गीत बनाउनुभन्दा अगाडि पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न जानु पर्यो, अब जसरी केपी शर्मा ओलीलाई भेट्नु पर्ला, भोलि शेरबहादुर देउवाजीलाई भेट्नु पर्ला, अब अरू अरू के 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 दलका नेताहरूलाई पनि भेट्नु पर्ला। त्यो अवस्था सिर्जना हुन थाल्यो भने एउटा सङ्गीतमा ऊर्जा मर्न सक्छ। सङ्गीतले जे देखाउन खोजिएको कुरा मार्मिक कुदो नि त, कसैलाई गाली गरेको भए वाह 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 भन्ने हुन्थ्यो, यहाँ त गर्न सके गर, गर्न सके लुट्न सके कान्छा कान्छा लुट भन्यो भने पनि आत्तिन्छन् यी नेताहरू। त्यसका सङ्गठनहरूले ए अब नेतालाई लुट भन्ने भन्छन्। अब त्यहाँभित्रका विकृतिहरू कसैको संयोगवश जुट्यो होला के, अब त्यो कुराले आत्तिएर अहिले चाहिँ हामी सबैलाई यस्तैमा भन्यो भन्दाखेरि कतै अब टाउको दुख्नेलाई पो दुख्छ नि त। त्यसैले गर्दाखेरि यसरी आत्तिनुपर्ने मलाई चाहिँ लाग्दैन।
अहिले त्यो भिडियोमा एउटा यौनकर्मीको जुन दृश्यलाई लिएर अहिले तहल्का मचिएको छ, तर त्यहाँ एउटा पूर्व लडाकुले चाहिँ जुन भोग्नु परेको दुःख पनि देखाइएको छ। हिजो गणतन्त्र ल्यायौँ, हामीले के पायौँ भन्ने खालका कुराहरू पनि छन् होइन। हामीले आफ्नो जीवन धान्न नसकेर हामीले आफ्नो देह व्यापार गर्नु परेको छ भन्ने सम्मको परिस्थिति आएको छ। केही गर्न सक्ने अवस्था शरीरले दिएन, किनभने गोली लाग्यो, खुट्टो बिग्रियो अथवा केही भयो, त्यो भएर केही गर्न नसकेपछि अब हाम्रो शरीरले साथ नदिएपछि हामी अन्ततः यौनकर्मी हुनु पर्यो भन्ने खालको पनि एउटा चरित्र चित्रण गरिएको छ त्यहाँ। अब त्यो हुँदा हुँदै पनि अरू पनि सन्देशहरू दिन खोजिएको छ। वास्तवमा हामीले राजनीतिक परिवर्तन गऱ्यौँ तर केही पाएनौँ भन्ने खालका चरित्र चित्रण पनि गरिएको छ। यसलाई तपाईँ के भन्नुहुन्छ?
होइन, हेर्नुहोस्, यो यथार्थ पनि छ क्या सर। मैले अहिले पनि भने रुकुममा एउटा घटना घट्यो। रुकुमको एउटा घटनामा तपाईँले थाहा पाउनु होला, शरीरमा लागेको गोली निकाल्न सकेनन्। शरीरमा लागेको गोली निकाल्न सकिन भनेर उनी सुक्दै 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 गएको तपाईँहरू सञ्चारकर्मीहरूको भिडियोबाट देखेका थियौँ। उनको मृत्यु उपचार नपाएर मृत्युवरण गर्नु परेको छ क्या। आज उहाँसँगै जनयुद्धमा उहाँहरूले भनिएको एउटा महान जनयुद्ध भनेर उहाँहरू भन्नुहुन्छ, ती जनयुद्धमा लागेका भन्नेहरूका चिल्लाकारहरू जसले जन्डिस लाग्दा विश्वका उत्कृष्ट अस्पताल गएर उपचार गरिन्छ अनि आउँदा पनि र त्यो चाहिँ के गरिन्छ भन्दाखेरि बाई इयर नै एउटा किसिमको रिजर्भ गरेर आउने परम्परा बनेको छ। यो सबैलाई सर्लङ्ग छ क्या। त्यसैले गर्दा यो पार्टीभित्रको ध्रुवीकरणले पनि कति अन्यायमा परेका धेरै धेरै खाना नपाएका अवस्थाहरू पनि तपाईँले देख्नु भएको, तपाईँहरूले ल्याउनु भएको छ धेरै घटनाहरू। धेरै ठाउँमा खाना नपाएर हामी मर्ने अवस्थामा पुग्यौँ, हामी हिजो जनयुद्धमा लडेका फोटाहरू भनेर देखाएका घटनाहरू पनि त हामीले देखेका छौँ नि। यथार्थ चित्रण छन्। कतिखेर हाम्रो आत्मामा पनि कहीँ कहीँ छुन्छ। तपाईँले म एउटा अर्को पनि उदाहरण काठमाडौँमा वाइसेलको एउटा राम्रो पोस्टमा पुगिसकेको मान्छे आज काठमाडौँको कागती गाउँ र यो काठमाडौँको फोहोर ल्याउने काममा उनी खटेका छन्। उनको अवस्था त्यो अवस्था पनि अत्यन्त नाजुक अवस्थामा खटिरहेका छन्। कतिपय साथीहरूले माग्नको लागि अब हामीले के गर्ने भन्नेहरू पनि छन् होलान्, कतिले त चिल्ला दिए होलान्, त्यही भएर मैले संयोग भनेका हुँ। अब उहाँहरूले त्यसमध्येमा कसैले देह व्यापार गरेको जुन दृश्य कैद भयो भन्ने कुरा छ, संयोग हुन्छ क्या सर। अब त्यसलाई चाहिँ यति ठुलो बनाउन थालियो भने नि अब कतै यथार्थ कोथलिन थाल्यो कि अथवा सबैमा त्यो थियो कि भन्ने पनि आम रूपमा सन्देश जान सक्छ। त्यसैले
तर भिडियो हटाउन चेतावनी दिएको छ, होइन भने कारवाही गर्छु पनि भनिएको छ। स्ट्याटस नै लेखेर केही अब नेताहरूले त्यसरी लेख्नु भएको छ, के भन्नुहुन्छ?
होइन, मैले भने त बाबा आफ्नो कुरा कोट्याएर आएपछि छ नि बाँदर प्रविधि बनेपछि केही पनि हुँदैन क्या। मैले भनेकै कुरा सही हो, अरूले भनेको सबै गलत हो भन्ने जुन प्रविधि विकास हुन थाल्छ त्यसले एउटा गलत सन्देश प्रभाव हुन्छ। जसले मैले भने धेरै कुराहरू छन् क्या। अब जस्तो हामीले हिजो जनै काटिँदा वा राष्ट्र जल्दा, क्रियापुत्री मर्दा, मारिँदा, यी सबै चिजहरूको पछाडि चाहिँ हामीले जनयुद्धका नाममा कथित जुन सङ्घर्षका नाम दिएर जुन हत्या भयो त्यो हत्याको विरोधमा हामीहरू जुन किसिमको आवाज बुलन्द गरेका थियौँ, आजको अवस्था पनि त्यही चिजको चित्रण गर्यो भन्दा त्यो चिज देखाइयो भने संयोग भन्दा पनि त उहाँहरू आउनु होला नि त। त्यसैले गर्दा हेर्नुहोस् घटनाक्रमको यावत चिजहरू। अब एकजना महिलाले जुन आफू पूर्व लडाकु थिइन्, अब तिनले चाहिँ मैले यौनकर्मी भएको दृश्यले यति धेरै आत्तिनुपर्ने स्थिति छैन। उहाँहरूले भन्नुहुन्छ जनयुद्धमा लाखौँ मान्छे थिए भनेपछि लाखौँमा कोहीसँग मेल्न गयो होला क्या। अब त्यो कुरालाई लिएर प्रकाश सपुतजीलाई धम्की दिने, ए बाबा धम्कीकै भाषाले त कसलाई कहाँ पुऱ्याउँछ त्यो त समयले देखाउँछ। त्यसैले नेपालको विद्यमान कानुनले पनि स्वतन्त्र रूपमा आफ्नो भिडियोहरू सार्वजनिक गर्ने अधिकार छ। कसैलाई त्यहाँनिर फलानु मान्छे चाहिँ यो भएको भनेर पक्कै त्यो भिडियोमा देखाइएको होइन। त्यसैले गर्दा यो नदेखाइएका दृश्यहरूलाई लिएर अनि एउटा नेपालीमा उखान पनि छ क्या, जस्तो वनको बाघले खाओस् नखाओस् मनको बाघले माओवादीलाई खान थालेको छ, उहाँहरूलाई सद्बुद्धि आउनुपर्छ।
होइन, यसलाई मनको बाघले मात्रै नभनौँ, एउटा गीत आउँछ बजारमा होइन, त्यो गीतले सरकार हल्लिन्छ के हाम्रो देशको, अचम्मको कुरो त्यो छ होइन।
हो,
एउटा गीतले विगतमा पनि त्यस्तै भएको थियो, अहिले पनि हुँदैछ र भोलि भविष्यमा पनि होला। एउटा गीतले नि देश हल्लाउने कस्तो खालको गीत अथवा कस्तो खालको कलाकार?
एकदमै हेर्नुहोस्, तपाईँले उठाएको प्रश्न एकदमै गम्भीर छ क्या। जसले नेपाल एकीकरणका महानायक पृथ्वीनारायण शाहका वंशज राजा जो ज्ञानेन्द्र शाह, उहाँले सत्ता हस्तान्तरण गरेर मजाले आम नागरिकको रूपमा नागरिकको हैसियतमा बसिराख्नु भएको छ। उहाँ बसिरहँदा उहाँ बेला बेलामा यसो मन्दिरहरूमा जानुहुन्छ, आत्तिन्छन् क्या, अब गणतन्त्र जाने भयो, जगै नभएको चिज क्या। यो एउटा लोटो हुन्छ, त्यो लोटामा चाहिँ तलको पिच नभएको लोटा जस्तो क्या। अब एउटा गीतले हल्लिने सरकार कति बलियो रहेछ तपाईँ कल्पना गर्न सक्नुहुन्छ। यो चाहिँ के हो त भन्दाखेरि पिच बिनाको लोटो, यो जता पनि ढल्छ क्या। त्यसैले यसको कुनै हैसियत छैन, गीतले हल्लिरहेछ त। अब कहिले कसले हल्लाउने, कहिले कसले हल्लाउने। अब गीत गाउँदा पनि हल्लिने सरकारसँग होला, हल्लिँदा हल्लिँदै आफै ढल्छ कि। त्यसैले कथित जनयुद्धका बलमा बनेको गणतन्त्र कमजोर छ, कमजोर अलिकति पुस्ता सबैले उठ्न खोजियो भने ढल्छ।
होइन, मैले त्यो सन्दर्भमा पनि भन्न खोजेको होइन। जस्तो मैले भन्न खोजेको चाहिँ एउटा गीतले डराउनु पर्ने, आत्तिनु पर्ने अवस्था भन्दा पनि कमसेकम त्यो गीत नै त्यो खालको नबनोस्, त्यो कथा परिदृश्य नदेखियोस् भन्ने हिसाबले काम गरिदिए त हुन्थ्यो नि भन्न खोजेको हो कि।
हो होइन, यस्तो परिदृश्य बन्न थाल्यो भने तपाईँसँग पर्याप्त आधारहरू छन् नि, तपाईँहरू सञ्चारकर्मीको बिचमा छ, लुकाउनु पर्ने कारण छैन क्या। भ्रष्टाचारको फाइल खुल्छ भन्ने बित्तिकै सर्वोच्च अदालतका प्रधान न्यायाधीशको विरोधमा महाभियोग आउँछ क्या, त्यो पास हुँदैन भन्ने कुरा फेरि राम्रोसँग थाहा छ, सत्तामा रहेका दलहरूलाई प्रश्न थाहा छ। त्यहाँनिर नेकपामा एमाले भन्ने दलको समर्थन बिना पास हुँदैन, दुई तिहाई चाहिन्छ, त्यो पनि प्रश्न थाहा छ। यस्ता कति त्यो दर्शाएर एउटा देखाउने र चपाउने दाँत छ क्या। त्यसैले देखाउने क्रममा प्रविधि अघि मैले भने जसरी आएको एउटा गीतले लुट्न सके लुट कान्छा भन्दा देश लुटिएको छ भन्ने कुरा आम नेपालीहरूको अगाडि छर्लङ्ग छ। आज संसारमा भ्रष्टाचार गर्ने मुलुकहरूको लिस्टमा गर्दा हामी गर्वसाथ भन्छौँ, संसारको यसो गन्धे आयो भने हामी सर्वश्रेष्ठ भइसकेका छौँ। अरू कुनै चिजले नाम नराखे पनि भ्रष्टाचारीहरूको मुलुक कुन हो भन्यो भने अब नेपाल भन्ने बेला आइसकेको छ क्या। त्यो अवस्था सिर्जना भएको हुनाले त्यस्तो सिर्जना गराउँदा यिनीहरूलाई लाज भएन, यिनीहरूलाई कहिले त्यो कुराको ध्यान पनि भएन। अब तपाईँ यो प्रकरणमा ऊ प्रकरणमा अब यस्ता अघि यहाँले भने जस्तै कुरा सत्य छ, यहाँले यथार्थ भन्नुभएको छ, यो गतिविधि नै उनीहरूले नगरेको भए किन हुन्थ्यो? अब टेन्टुमेन्टको हिसाबका कुराहरू आए, अरबौँ रुपियाँ गएको छ राज्यबाट, पाएनौँ भन्नेहरू छन्, तपाईँहरूले ल्याइरहनु भएको छ त कतिले खान नपाएका कुराहरू छन्, पसल राखेका मान्छे ऋण तिर्न नसकेर मरेका घटनाहरू छन्। यो त एउटा प्रतीत पात्रको रूपमा आएको एउटा संयोग मात्र हो,
जस्तो अहिले अब अहिलेको परिस्थिति माहौल यस्तो बन्यो, गीत सार्वजनिक गरे 24 घन्टा नपुग्दै ट्रेन्डिङ वानमा पुग्यो, धेरैले रुचाए अथवा के रहेछ भनेर कौतूहलताले हेरे, त्यो आफ्नो ठाउँमा छ होइन। तर उनले 24 घन्टा नपुग्दै अब अफ गरेर, मोबाइल अफ गरेर कसैसँग सम्पर्कविहीन भएर बस्नुपर्ने अवस्था आयो। डर, राजनीतिक डर अथवा केही डर होइन, किन अब गीत हटाएपछि मात्रै उनले उन्मुक्ति पाउने हुन् अथवा के हो यो यसको निकास?
होइन। अब एउटा कुरा के हुन्छ भने जहाँ कानुनी राज्य मर्छ, जहाँ जङ्गली राजले अलिकति आउन थाल्छ, विचार जहाँ मर्छ त्यहाँ विचार मरिसकेपछि यस्तै प्रविधि हुन्छ क्या। अब विचारसँग सुन्न नसक्ने, विचारसँग कुनै कुरा उदाउन सक्ने, अब एउटा गीत सङ्गीत, एउटा सङ्गीतकर्मीले आफ्नो भावना त्यहाँ पोखेका हुनसक्छ, कसैको जीवनसँग मेल खायो भनेर आत्तिएर आज एउटा सङ्गीतकर्मीको लागि जसरी उठ्दै गरेको मुन्टा जसरी निमोट्ने जुन प्रयास हुँदैछ, यसले निश्चय नै आफूलाई असुरक्षित हुन्छ, किनकि राज्यले सुरक्षा दिने हो नि त। त्यो पनि कहाँ भन्दा यतिखेर राज्य सरकारको सत्तामा रहेको दलको कार्यकर्ताले धम्की दिँदैछन् क्या। उसँग बन्दुक पनि छ, ऊ सडकको कुरा पनि गर्छ। भर्खरै मात्र एमसिसीमा सडक तताउँदा फुत्त गएर रातमा गएर जुन एमसिसीको जुन गतिविधि देखियो नि, त्यस्तै उनीहरूले प्रकाश सपुतजी असुरक्षित महसुस गर्नुभएको होला। त्यस कारणले गर्दाखेरि यो क्रम भनेको उहाँले पनि बुझ्नुहुन्छ
अब गीत हटाउने कि नहटाउने त के गर्ने?
होइन। एउटा सर्जकले सृजना गरेको एउटा सम्पत्ति हो यो राष्ट्रिय सम्पत्ति हो। अब आइसकेपछि राष्ट्रिय सम्पत्ति हो होला। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले भने जस्तै पनि गाली गर्नुभन्दा त्यहाँभित्रका के के कुराहरू सत्य यथार्थ पनि हुनसक्छ, त्यसको कुरा गहन रूपमालाई नेकपा माओवादीमा सद्बुद्धि आउँछ भने पुष्पकमल प्रचण्ड कमरेडले तत्कालै त्यसका लागि एउटा छानबिन समिति बनाएर हामीमा केही कमजोरी भएर पो आयो कि बाहिर भन्नुभयो भने उहाँको उचाइ निश्चय नै बढ्छ। उहाँले त्यो कुराले आम रूपमा उहाँलाई माया गर्नेहरूप्रति सम्मान पनि हुन्छ। उहाँले त्यो कुरामा छानबिनमा कमजोरी पो भयो कि अथवा हामीले दिएको सुविधा लडाकुहरूले पाएनन् कि भन्ने कुराले उहाँहरूले बुझिदिनु भयो भने राम्रो हुन्छ। सर्जकलाई तर्साएर अथवा होइन, गीत मैले अघि पनि भने एउटा सर्जकले धेरै कोणबाट बनाएका हुन्छन्।
त्यसो भए गीत ठिक छ तपाईँको भनाइ।
कसैसँग जीवनसँग मेल खायो भन्दैमा कसैको जीवनसँग कोही मान्छे कहीँ त कहीँ छुन्छ छुन्छ नि बाबा। 3 करोड नेपालीका मनमा कहीँ न कहीँ कसैको जिन्दगीसँग छुन्छ क्या। छोयो भनेर गोत्र थर खोज्दै हिँड्ने कुरा हुँदैन। त्यसैले कुरा यो सर्जकले सिर्जना गरेको सिर्जना जोगाउन सक्यौँ भने मात्र वास्तविक रूपमा नेपालीले आफ्नो गौरव इतिहास बनाउन सक्छौँ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
एकदम एउटा सर्जकप्रतिको सम्मान रहोस् र विशेष गरी जसरी अहिले प्रकाशजीले ल्याइरहनु भएको गीतले नेकपा माओवादी जो कथित जनयुद्धका बलमा स्थापित भएको एउटा पार्टी थियो, त्यो पार्टीले अहिले त त्यो पार्टीमा पनि सद्बुद्धि आओस्। भगवान् श्री पशुपतिनाथले पुष्पकमल प्रचण्ड लगायत सम्पूर्ण जो आफूलाई सधैँ म सडकको दाग दिएर धक्कु दिएर होइन, यो सर्जकको सम्मान गर्नुपर्छ। हामीभित्र पनि कमजोरी छ भने सच्याउँछौँ भन्ने प्रण र प्रतिष्ठामा यहाँहरूलाई वृद्धि हुन सकोस्। शुभकामना छ। धन्यवाद।